नमस्कार साथीहरू, आज म यहाँहरूलाई नौ सुते बत्ती कसरी काट्ने भनेर सिकाउँदैछु। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई 5 सुते बत्ती कसरी काट्ने भनेर सिकाएको थिएँ। हजुरहरूले चाहिँ हाम्रो त्यो भिडियोलाई निकै नै मन पराइदिनु भएको थियो। त्यही भएर आज चाहिँ मैले हजुरहरूको लागि अब नौ सुते बत्ती काट्न सिकाउँदैछु। यो नौ सुते बत्ती चाहिँ हामीले देवीहरूलाई बाल्नको लागि प्रयोग गर्छौँ। सुन्नुहोस् है, हामीले चाहिँ मन्दिरहरूमा जाँदाखेरि कतै देवीको भाकल छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले अथवा घरमै पनि देवीको पूजा गर्नलाई हामीले नौ सुते बत्ती बाल्ने गर्दछौँ। आउनुहोस्, म अब हजुरहरूलाई नौ सुते बत्ती काट्ने उपाय सिकाउँछु। यसको लागि अब सबैभन्दा पहिला हजुरहरूले यसरी कपास लिनुहोस्, अब खरानी पनि लिनुहोस्। यहाँ मैले अलिकति खरानी राखेको छु। अब खरानीमा यसो गरी हात चोकलेर हजुरहरूले अब केही पनि गाह्रो छैन। हेर्नुहोस् है, 5 सुते बत्ती काट्ने जस्तै गरी काट्ने हो। अलिकति लामो चाहिँ बनाउनु पर्छ। यसरी अलि लामो काट्नुहोस्, अलि लामो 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 काट्दै जानुहोस्। अब हेर्नुहोस् है त, म हजुरहरूलाई यहाँ बटार्ने तरिका सिकाउँछु। ल हेर्नुहोस्, अब एक, यहाँ दुई भइसक्यो। हेर्नुहोस् है त, यसरी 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 बटार्दाखेरि 1 2, ल हेर्नुहोस् यहाँ 1, यतापट्टि 2 भइसक्यो। 3 4 5 6 7 8 9। ल हेर्नुहोस्, यसरी 9 बनाउने, यसरी काट्ने, यसरी राख्ने। फेरि हेर्नुहोस् है त, फेरि त्यस्तै गरी लामो लिनुहोस्। म हजुरहरूलाई फेरि सिकाउँदैछु। त्यसै गरी लामो धागो लिनुहोस्। ल हेर्नुहोस्, यसरी अब यस्तो गरेर यसरी घुमाउँदाखेरि यहाँ 2 भइसकेको हुन्छ। एउटा यतापट्टि 1 भएको हुन्छ, यतापट्टि 1 गर्दा 2 हुन्छ। अनि यहाँ 3 भन्ने 4 5 6 7 8 9। ल हेर्नुहोस्, यसरी काट्ने, फेरि त्यसै गरी काट्दै जाने, लामो डोरी तान्दै जाने। फेरि अब त्यस्तै गर्नुहोस्, 2 3 4 5 6 7 8 9। ल हेर्नुहोस्, अब यस्तो गरी घुमाउने। हजुरहरूले चाहिँ यसरी काटेको बत्ती देवीहरूलाई चढाउन सक्नुहुन्छ। अब दसैँ पनि नजिकै छ, हजुरहरूले दसैँको टाइममा यसरी बत्ती काटेर नवदुर्गा भगवानलाई पनि चढाउन सक्नुहुन्छ। 3 4 5। अब हजुरहरूले पनि यसै गरी काटेर नौ सुते बत्ती यसै गरी काटेर देवीलाई चढाउन सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए please like, comment and subscribe गरिदिनु होला हाम्रो च्यानललाई। हामी फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ। अब म अर्कोचोटि चाहिँ हजुरहरूलाई एकै सुते बत्ती काट्ने उपाय सिकाउँछु। हस् त, धन्यवाद।